छोरी साबित्रा भण्डारी युरोपमा अन्तर्राष्ट्रिय फुटबल खेल्दै गर्दा उनको बुबा फमबहादुर भण्डारी गाउँमा मेलपातमा व्यस्त छन्। आमा मुना भण्डारी भने घरमै गाईबस्तुको स्याहारमा। गाउँको मैदानदेखि विश्व मैदानसम्मको सङ्घर्षपूर्ण यात्राको सम्झनाले पनि भण्डारी दाम्पतिलाई गर्वको महसुस हुन्छ।
गौरव लाखा अनि देशको इज्जत रहेको यहाँभन्दा चाहिँ चेलीबेटी सबैले चाहिँ नेपालको एउटा चाहिँ पिछडा ठाउँमा जन्मिएको चेली उसमा जान्ने पाउनु भनेको खुसीको राम्रो कुरा हो।
नगर यस्तो गर्ने भनेर कराई पढाइ बिग्रियो के अरेको भनेर कराइरहन्थे। अहिले ठाउँमा पुग्यो, खुसी नै लाग्छ मलाई धेरै जस्तो। सबैले खुसी गरेछन्, राम्रै गरेछन्।
सावित्राले बुबा आमाको आँखा छलेर गाउँमा दाजुभाइसँग मोजाको फुटबल खेलेका दिनहरू छिमेकी र आफन्तले बिर्सेका छैनन्। सावित्रा जन्मेको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 पामचोक गाउँ नै सावित्राको प्रगतिले हर्षित छ।
हाम्रो छोरीबेटी हुनुहुन्छ, यस्तो विकास ठाउँमा जन्मिनु भएको। अनि अब उहाँ यहाँ नेपालमा नभइकन अब विदेशमै ठुलो देशमा राम्रो काम गर्नुभयो, उहाँको लागि हामी गर्व गर्छौँ। राम्रो छ है, हामीहरूलाई अब खुसी छ।
बाबाहरूको थोत्रो मोजाहरू बटुलेर कागजका पानाहरू हालेर बल बनाएर उनी त्यसरी नै खेल्थिन्। त्यस्तो गर्दा गर्दै उनी राष्ट्रसम्म, देशसम्म, राष्ट्रसम्म पुगिन्। अब बहिनी त्यो अवस्थामा पुग्दा हामीलाई ज्यादै खुसी लागेको छ।
अहिले उसले आफ्नो देशमा भन्दा विदेशको नाम, आफ्नो देशको नाम छोडी विदेश नाम धरी कमाइसक्यो उसले। त्यसको लागि हामी सबै खुसी छौँ। अनि उसले हलो जोती गाउँमा सबै मार काट्दी।
साम्बालाई विद्यालयमा पढाएका शिक्षकहरू सानो छँदा पनि साम्बा फुर्तिलो र खेलप्रति लगनशील रहेको अनुभव सुनाउँछन्।
पढाइ बाहेक पनि अरू कुरामा नि उनी एकदम राम्रो। उनी अहिले चाहिँ हाम्रो यो गाउँको एउटा सरस्वती सदनको चाहिँ उनी उपाज भयो नि, उनी यसरी उपाज भएर राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुगेर जाँदा हामीलाई एकदम गौरव लागेको छ। यस्तो हुनहार छात्रा पाउँदा हामी यो सिङ्गो गाउँ विद्यालय मात्रै नभएर सिङ्गो गाउँ, त्यसमा पनि म उनको अभिभावक जस्तो सानैदेखि 2 कक्षादेखि उनलाई मैले पढाएको हुँदा असाध्यै खुसी, असाध्यै सावित्रा भन्ने बित्तिकै एकदम गर्वले चाहिँ हामी हर्षित हुन्छौँ।
सामान्य परिवारमा दुःखले हुर्केकी साम्बा अहिले अन्तर्राष्ट्रिय स्तरमा प्रतिष्ठित क्लबमा आबद्ध हुनु देशकै लागि गर्वको विषय बनेको छ। कान्तिपुर समाचारका लागि आश गुरुङ, मर्स्याङ्दी गाउँपालिका, पामचोक गाउँ, लमजुङ।